सबैजनालाई जय मसीह। हामी यो समय परमेश्वरको वचनतर्फ हामी जानेछौँ। हालेलुया। हामी आज परमेश्वरको वचन अनि अभिषेक भनेको के हो, अभिषेक चाहिँ कति प्रकारको हुन्छ भन्ने बारेमा हामी सिक्नेछौँ, आज हामी बुझ्नेछौँ। अभिषेक भनेको के हो भन्ने बारेमा आज तपाईँहरूले थाहा हुन जरुरी छ। हालेलुया। हामीले अभिषेकको विभिन्न प्रकारको अभिषेकहरू देखेको छौँ। बाइबलमा हेऱ्यो भने चाहिँ पुरानो करारको समयहरूमा परम परमेश्वरको अगुवाईमा, उहाँको आदेशमा मानिसबाट अभिषेक गरेको कुराहरू, अनि पुरानो समयको करारमा अभिषेक गर्दै गर्दा बाहिरी वस्त्रहरू सबै कुरा चाहिँ क्लियरली सबै कुरा चाहिन्थ्यो। तर अहिलेको समयमा, नयाँ करारको समयमा फरकपनको अभिषेक छ, त्यो चाहिँ आत्माको अभिषेक। हालेलुया। पहिला पनि गर्थ्यो त्यो आत्माको परमेश्वरकै काम गर्न लागि चाहिँ अभिषेक गरेको हुन्थ्यो, तर पनि त्यहाँको रीतिथिति विधि विधानहरू चाहिँ त्यहाँ पालना गर्नु पर्थ्यो। तपाईँ मैले यो कुरा थाहा हुनु हामी आज हेर्नेछौँ। पहिला हामी अभिषेक भनेको चाहिँ के हो भन्ने बारेमा आज हामी पहिला बुझ्नुपर्छ। आज अभिषेकको बारेमा अनि सुन्न जाँदैछ। अभिषेक भनेको के हो? अभिषेक भने anointed by God भन्न। अभिषेक चाहिँ परमेश्वरबाट गरिने कुरा हो। परमेश्वरले अभिषेक गर्नु भनेको नि तपाईँ र मलाई आफ्नो कामको लागि अलग्याउनु, आफ्नो कामको लागि चुन्नु हो। आमेन। यो कुरा बुझ्नुपर्छ। हामी परमप्रभु परमेश्वरको अभिषेक बिना, परमप्रभु परमेश्वरको अनोइन्टेड बिना चाहिँ हामीले उहाँको काम गर्न सक्दैनौँ। उहाँको अभिषेक बिना तपाईँमा जति उफ्रे पनि त्यो उफ्राइले केही पनि काम गर्दैन। जब हामी प्रभुमा रहेर उफ्रिन्छौँ नि, प्रभुमा रहेर हामी काम गर्छौँ नि, त्यहाँ अलौकिक किसिमको काम, अर्कै लेभलको काम हुन्छ। मानिसको बल र परमप्रभु परमेश्वरको बल चाहिँ जमिन आसमानको फरक छ। हामी यो कुरा बुझ्नुपर्छ। आज म यो वचन बोल्दै गर्दा म एकदम धेरै एक्साइटेड छु। हालेलुया। म यो कुरा बोल्दै गर्दा तपाईँहरू पनि एनर्जेटिक हुनुहोस्। म तपाईँलाई यो कुरा किन भन्दैछु, तपाईँ र म स्वर्ग गएर चाहिँ यस्तो खालको परमेश्वरको नाउँलाई, पवित्र नाउँलाई घोषणा गर्ने व्यक्तिहरू चाहिँ अलिकति एनर्जेटिक हुनुपर्छ। चर्चमा आउँदै गर्दा पनि तपाईँ म आज केही न केही परमप्रभु परमेश्वर मेरो जीवनमा गर्नुहुन्छ, त्यसको लागि म तयारी छु भनिकन आउनुपर्छ। किनभने परमप्रभु परमेश्वरले हामी हरेकलाई अभिषेक गर्नुभएको छ। आमेन। अभिषेक चाहिँ फरक फरक होला, तर स्वर्गको लागि, अनन्तको जीवनको लागि हामी हरेकलाई अभिषेक गर्नुभएको छ। आमेन। अभिषेक भनेको के रहेछ भन्दै गर्दा, अभिषेक भनेको परमेश्वरले तपाईँलाई मलाई एक हिसाबले भन्नुपर्दै गर्दा काम त आफ्नै ठाउँमा छ, अनन्तको जीवनको लागि त्यो संसारबाट निकालेर उहाँको उपस्थितिमा ल्याउनु भएको छ। हालेलुया। त्यस किनभने तपाईँ र मलाई उहाँको अनन्त जीवनको त्यो अनन्त कुरा दिन चाहनुहुन्छ, कहिले पनि नष्ट नहुने त्यो अनन्तको जीवन। हालेलुया। त्यसैले चाहिँ आज हामी अभिषेक भनेको के रहेछ? परमेश्वरले अलग गरेको, आफ्नो कामको लागि, आफ्नो महिमाको लागि अलग गर्नुभएको व्यक्तिलाई चाहिँ के भन्नेछ? अभिषेक जन भनिने रहेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी आज वचनलाई सुन्दै गर्दा तपाईँहरू अलिकति एक्टिभ हुनुहोस्। मैले फेरि सोधिन्छु बिचबिचमा। अभिषेक भनेको चाहिँ परमेश्वरको कामको लागि चुन्नु, अलग गर्नु हो, त्यसको लागि बुझ्नुपर्छ। त्यो चाहिँ कलिङ्ग जबसम्म बुझ्दैनौँ तपाईँहरू मैले केही पनि काम गर्न सक्दैनौँ। तपाईँहरूमा आज 50 वर्ष विश्वास भएन, आज के हालेलुया आमेन मात्रै गरेर बसेको छौँ। तर भन्नुपर्दै गर्दा 50 वर्षको समयमा त हामी कति मण्डलीहरू खडा गर्नुपर्ने व्यक्ति हो। तपाईँहरूलाई थाहा हुनुपर्छ प्रियहरू। हामी आज श्रीमान एकीकृत मण्डली आत्मा पनि बढ्दैछ र शारीरिक रूपमा पनि बढ्दै हुनुहुन्छ। हालेलुया। भनेको अन्त सङ्ख्यामा पनि बढ्दै हुनुहुन्छ। हालेलुया। अनि यो कुराको लागि अब जिम्मेवारी चाहिँ एउटा अभिषेक जनहरूको लागि, त्यो अभिषेक गरेको व्यक्तिहरूको लागि पनि त्यो जिम्मेवारीको भनौँ बोझहरू अझ थपेको। हामी यो कुरा बुझ्नुपर्छ, किनभने हरेकलाई मैले कसरी खुवाउँदैछ, कसरी उनीहरूलाई चाहिँ मैले निर्माण गर्दैछु भन्ने कुरा चाहिँ थाहा हुन अति नै जरुरी छ। हालेलुया। हामी फर्स्ट अभिषेकको बारेमा हामी अलिकति हेर्नेछौँ। प्रस्थानको पुस्तक 29:7 पदलाई हाम्रो भाइले स्क्रिनमा देखाइदियो भने अझ असल हुनेछ। हालेलुया। प्रस्थानको पुस्तक, पुरानो करार, प्रस्थानको पुस्तक 29 अध्यायको। म तपाईँहरूलाई चाहिँ यो लामो समय किन म यो सबै पढेर किन उस झुलाउन चाहिन भन्दै गर्दा नि तपाईँले पढ्यो भने अझ राम्रो हुन्छ। यो हेऱ्यो भने माथि चाहिँ त्यो योग्यता विभिन्न प्रकारको लुगा लाउनु पर्ने कुराहरूतिर गएन, तपाईँले आफैले पढ्नुहोस्। त्यहाँ चाहिँ हारुन पुजारीलाई चाहिँ अभिषेक गरेको परमेश्वरको अनि भनौँ न अगुवाईमा मोशाले अभिषेक गरे। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई खनाई त्यसलाई अभिषेक गर्नु। हारुन पुजारीलाई चाहिँ परमप्रभु परमेश्वर पुजारीको रूपमा चाहिँ उहाँको छोराहरूलाई हारुनलाई चाहिँ अभिषेक गर्नु भनेर चाहिँ मोसालाई भनिरहेको कुराहरू छ। अनि त्यो पुरानो समयमा तेललाई पनि एउटा अभिषेकको माध्यम चाहिँ तेललाई पनि बनाएको कुराहरू छ। अनि नयाँ करारमा कतै न कतै त्यो कुराहरू पाउँछ। अनि याकुबको पुस्तक 4 या 5 14-15 त्यो भनेको छ नि होइन, बिमारहरूलाई तेलले अभिषेक गरेर चाहिँ निको पार्ने खालको कुराहरू गरेको छ। अनि यो कुराहरू चाहिँ अब तेलमै अभिषेक हुन्छ भनेर विश्वासद्वारा चलाएको कुरा चाहिँ परमप्रभु परमेश्वर त्यो माध्यमबाट पनि गर्नुहुन्छ भन्ने कुरा गरेको है। हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ। अनि अभिषेक पुरानो करारमा के गर्थ्यो भन्दाखेरि पुजारी हुनको लागि के पुजारीले सेवा गर्नुपर्थ्यो। अहिलेको पुजारी चाहिँ नयाँ करारको पुजारी चाहिँ तपाईँ हामी हो। हामी जो चाहिँ पुलपिटमा उभिन्छौँ तपाईँ हामी हो। हामीले हेऱ्यो भने चाहिँ पुरानो समयमा राजा पुजारी अभिषेक गरेको कुरा पाउँछौँ, राजा अगमवक्ता अथवा भविष्यवक्ता अभिषेक गरेको कुरा पाउँछौँ। यो कुराहरू हेर्दै गर्दा अभिषेकमा चाहिँ शक्ति छ। हालेलुया। अभिषेक चाहिँ यस्तो कुरा हो कि परमप्रभु परमेश्वर आफ्नो इच्छा जारी गर्नु, त्यो मान्छेको जीवनमा इच्छा राखिदिनु हो। बुझ्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। अभिषेक चाहिँ के हो भन्दै गर्दा नि अभिषेक चाहिँ तपाईँको लागि राखिदिनु भएको कुरालाई थाहा गर्नु पनि परमेश्वरको अभिषेक हो। त्यो कुरालाई जबसम्म थाहा गर्दैन तपाईँ मेरो जीवन जति उन्नति र प्रगतितिर जान्छु भन्दै गर्दा पनि हामी जान सक्दैनौँ। किनभने पहिला हाम्रो अभिषेकलाई हामीले चिनेनौँ। किनभने परमेश्वरको अभिषेक, परमेश्वरको इच्छा के हो त्यसलाई हामीले बुझ्न जरुरी छ। आमेन, आमेन, हालेलुया। त्यसैले चाहिँ पहिला परमप्रभु परमेश्वरले हामी हेऱ्यौँ भने के गरेको छ, पुजारीलाई अभिषेक गर्नुको लागि मोसाद्वारा। अनि मैले मोसाको बारेमा, मोसालाई कसरी अभिषेक गर्नुभएको बारेमा मैले धेरै अध्ययन गर्दै थियो। तर परमप्रभु परमेश्वरले मोसालाई अभिषेक गरेको कुरा चाहिँ स्पष्ट रूपमा बाइबलमा लेखेको पाउँ, तर पनि परमप्रभु परमेश्वरको उपस्थितिको इन्काउन्टर भएको कुरा थाहा पाउँछौँ। हालेलुया। इभन हेऱ्यो भने मोसा चाहिँ परमेश्वरसँग कति समय बिताएको कुराहरू हामी पाउँछौँ। हालेलुया। सिनै पर्वतमा परमेश्वरसँगै अब हेऱ्यो भने बाइबलमा तपाईँ मैले चाहिँ सबैभन्दा आमुन्ने सामने भएर कुरा गर्ने व्यक्ति नै मोसा थियो परमेश्वरसँग है। हामीले यो कुरालाई भुल्नु हुँदैन। यो कुरा, यसको अर्थ के हो? परमेश्वरले अलरेडी मोसालाई अभिषेक गरेको कुरा थियो। हालेलुया। उहाँले त्यो मोसालाई चाहिँ त्यतिकै अभिषेक गर्नुभएको थिएन, किनभने मोसालाई चाहिँ आफ्नो जातिहरू रोएको, कराएको, दुःख पाएको, अरूले हेरिदिएको, थिचोमिचो गरेको कुरा चाहिँ देखेको छु भन्ने कुरा चाहिँ मोसासँग बोलेको कुरा हामी पाउँछौँ। यदि तपाईँ मैले बाइबल पढ्नुहुन्छ भने चाहिँ अब म मेरो जातिलाई, मेरो छोराछोरीलाई म निकाल्छु, उनीहरूको रोदन, उनीहरूको कष्ट दुःख मैले देखेको छु भनेर चाहिँ मोसालाई त्यहाँ हेऱ्यो भने अभिषेक गर्नुभएको त्यो जिम्मेवारी मोसालाई चाहिँ दिएको छ। त्यो मिश्र देशबाट निकाली ल्याउनुको लागि, त्यो कनान देशको लागि निकाली ल्याउनुको लागि मोसालाई चाहिँ अभिषेक गरेको कुरा हामी पाउँछौँ। हालेलुया। परमेश्वरले जाऊ भन्नु पनि, यो काम गर भन्नु पनि अभिषेक गर्नु हो। हालेलुया। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। त्यसैले चाहिँ आज हामीले अभिषेकलाई चाहिँ बुझ्न नसकेको कारणले, अभिषेकलाई चिन्न नसकेको कारणले गर्दा तपाईँ र मेरो जीवनमा कतै कतै आशिषहरू रोकिरहेको छ। बुझ्नुहुन्छ? त्यो आशिषले किन रोक्दो रहेछ भन्दा गर्दाखेरि अभिषेक कलिङलाई नबुझ्दै गर्दा, त्यो अभिषेकलाई नबुझ्दै गर्दाखेरि, त्यो योजनालाई नबुझ्दै गर्दाखेरि, परमप्रभु परमेश्वरको त्यो मेन त उहाँले तपाईँ मलाई अरुण भएको कुरालाई नबुझ्दै गर्दाखेरि तपाईँ र म चुकेको रहेछ। हामी यो कुरा थाहा हुनुपर्छ। मलाई पनि आत्माले यो कुराहरू भन्दै थियो कि परमप्रभु परमेश्वरले तपाईँ मलाई एकता हुनलाई अभिषेक गर्नुभएको, एकअर्काको लागि एप्रिसिएट गर्नलाई अभिषेक गर्नुभएको, उहाँको राज्यको घोषणा गर्नलाई अभिषेक गर्नुभएको कुरा छ। हालेलुया। हामी अझै पनि हामी बुझेर पनि कतिपय समयमा बुझाइरहेको छ भने चाहिँ प्रेरितहरूको पेन्टिकोस्टल अथवा मण्डली अथवा परमेश्वर मण्डलीमा चाहिँ त्यहाँ कसरी चाहिँ परमेश्वरले काम गर्नुभएको छ भन्दै गर्दा नि आत्माको एकतामा चाहिँ एउटै मनको कारणले गर्दा परमेश्वर त्यहाँ भरपुरै काम गर्नुभएको छ। यदि तपाईँ मेरो जीवनमा त्यो कुराहरू देखा परेको छैन भने हामी अझै हाम्रो कुरालाई त्यो अभिषेकलाई बुझेको छैनौँ। परमप्रभु परमेश्वर तपाईँ मलाई किन अभिषेक गर्नुभएको, किन उहाँले तपाईँ मलाई बोलाउनु भएको, किन तपाईँ मलाई अलग गर्नुभएको, त्यो कुरालाई अझै पनि तपाईँले मैले बुझ्न नसकेको कारणले गर्दा हामी कहाँ छौँ? हामी अझै पनि आत्मामा बोल्नु पर्ने आत्मा अझै पनि हामी तल स्तरमै छौँ। परमेश्वरले तपाईँ मलाई किन चुन्नुभएको? बोल्नुहोस्, तपाईँहरू किन चुन्नुभएको? तपाईँलाई के लाग्छ? गलत भयो भने के हुँदैन, बोल्नुहोस्।
परमेश्वरको काम गर्नलाई।
हालेलुया। ठिक छ। परमप्रभु परमेश्वरले तपाईँ मलाई चुन्नुभएको काम चाहिँ तपाईँ र मलाई आनन्दको जीवनमा बोलाउनुको भनौँ बोलाएको पनि हो, प्लस त्यो पृथ्वीमा रहँदै गर्दा तपाईँ म आफू पनि बाँचेर अरूलाई पनि बचाउनुको लागि परमप्रभु परमेश्वरले तपाईँ मलाई अभिषेक गर्नुभएको हो। हालेलुया।
के परमेश्वरले तपाईँ म मात्रै बाँच भनेको छ कि? हामी मत्ती 28:19 र 20 पद हामी भुलिपठाएको छौँ। मण्डलीको मेन आज्ञा परमप्रभु परमेश्वरले दिनुभएको आदेश चाहिँ त्यो हो, जाऊ गएर सारा जगतलाई सुसमाचार सुनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा के गर, बप्तिस्मा देऊ। त्यहाँ किन त्यो अभिषेक किन बोलेको छ, किन परमेश्वरले आफ्नो योजना राखिदिनु भएको छ भन्दाखेरि मण्डलीले गर्नुपर्ने कार्यहरू चाहिँ त्यही नै हो। आमेन।
आमेन।
त्यसैले हामी यो कुरा थाहा हुनुपर्छ। जब मान्छेको जीवनमा अभिषेक आउँदै गर्दाखेरि हाम्रो जीवनमा अभिषेक आउँदै गर्दाखेरि हामी अर्कै मान्छे बन्छौँ। हालेलुया। हामी चाहिँ कसैले तपाईँ र मलाई के भन्दै गर्दा लाग्दैनौँ, त्यो अभिषेकले जित्न सिकाउँछ। हालेलुया। अरूले तपाईँ र मलाई नराम्रो भन्दै गर्दा प्रेम गर्न सिकाउँछ त्यो अभिषेकले, किनकि अभिषेकमा विजय छ। हालेलुया। त्यो अभिषेकमा हामी जब हिँड्दै गर्दाखेरि नि प्रियहरू एकअर्का देख्दै गर्दा वाउ क्या सरप्राइज लाग्छ क्या। तपाईँ अघि भर्खरै भेटेर आयो, फेरि पनि भेट्दै गर्दा अभिषेकले भन्छ प्रेज the lord, फेरि पनि यो मौका चाहिँ परमेश्वरले दिनुभएको हो। हालेलुया। त्यो अभिषेकमा तपाईँ म हिँड्नुपर्छ। हामी अभिषेक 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 भन्छौँ, परमप्रभु परमेश्वरले अभिषेक गरेको जनलाई चाहिँ के भन्छ, नछो, अवहेलना नगर, उसको विरुद्धमा नउठ भन्ने कुरा चाहिँ बाइबल धेरै ठाउँमा भनेको कुरा पाउँछौँ। तर म तपाईँलाई त्यो अभिषेक भन्दा नि वास्तविक हामीले बुझ्नुपर्ने अभिषेकको बारेमा कुरा गर्छौँ। विरोध त कसैको गर्नु हुँदैन खास हामीले हेऱ्यौँ भने, बुझ्दैन नि। त्यसैले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अब भविष्यवक्ताको रूपमा चाहिँ हामीले अभिषेक गरेको कुरा पाउँछौँ। अब यहाँ हेर्नेछौँ पहिलो राजाको पुस्तक 19:16। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महलको अनि सफातको छोरो एलिसालाई तँपछि आउने आगमवक्ता अभिषेक गर भनेर चाहिँ यहाँ एलियालाई भनेको कुरा पाउँछौँ। म तपाईँलाई यो कुरा पनि अभिषेक गरेको कुरा चाहिँ परमेश्वरको आदेश आएपछि मात्रै गरेको कुरा पाउँछौँ। तर तपाईँ मैले हेऱ्यो भने चाहिँ हामी यो एउटा फनी जस्तो कुरा लाग्छ। एलिसालाई जब परमेश्वरको अभिषेकले उसलाई उछाल्दै गर्दा के गर्छ, बालका देवता 450 जना आऊ आऊ राजालाई पनि भन्छ, सन्देश दिएर पठाउँछ। अब के हुन्छ, कसको परमेश्वर चाहिँ सत्य रहेछ। 18 अध्यायमा गयो भने है त्यो अभिषेकले के गर्छ, लड्न सिकाउँछ, जित्न सिकाउँछ। आमेन। अभिषेकले चाहिँ भौतिक कुरा होइन, मेरो प्रिय, आत्माको कुरामा जित्न सिकाउँछ। आमेन। हजुर, आमेन। स्वर्ग जाने हो कि नजाने हो तपाईँहरू? स्वर्ग जाने। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको एक्टिभिटीले पनि त स्वर्गलाई प्रस्तुत गर्छ, स्वर्गको प्रेजेन्टलाई प्रस्तुत गर्छ। आमेन। यो कुरा हुनुपर्छ क्या, बोल्दै कतिचोटि बोल्न लाउँछ, हामी थकै लाग्दैछ, विभिन्न प्रकारले कुरा हुन्छ। तर हामीले बुझ्नुपर्ने कुराहरू यहाँ छ। तपाईँ र मैले यो जब चाहिँ एलियाले चाहिँ यो कुराहरू चाहिँ अब तपाईँ र मैले भन्यो, यो पढ्दै गयो भने चाहिँ यहाँ धेरै लामो छ। 18 अध्याय तपाईँले पढ्यो भने चाहिँ पहिलो राजाको पुस्तक 18 अध्याय पढ्यो भने त्यहाँ चाहिँ के भन्छ, बालको देवताहरूलाई चाहिँ अनि के भन्छ एलियाले, अब आऊ कहाँ आऊ भनेको छ। तपाईँले मैले यो कुराहरू हामी अलिकति बुझ्यो भने अलिकति पढ्नेछु ल। बलिदानको बेलामा एलिया अगमवक्ताले अनि अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इजरायलका परमेश्वर, अनि इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हुँ भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुले आगो बर्सायो र आगोले बलिदान दाउरा अनि ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। आमेन। यो कुरा चाहिँ म तपाईँलाई किन भन्नु, परमेश्वरको अभिषेकले चाहिँ एलियालाई उस्काउँदैछ त्यो काम गर्नको लागि, किनभने परमेश्वरको योजना थाहा नभएकोसम्म गर्न सक्दैन। म नर्मल मान्छेले गएर मान्छेको अगाडि यो गर्छु त्यो गर्छु भन्न सक्दैन, तर परमप्रभु परमेश्वरको अभिषेकले उसलाई भर्यो, जोसले उसलाई भर्यो। अनि के गर्छ, 400 बालका इजबेलका जो भनौँ न बालका आगमका बोलाउँछ। आज कसको परमेश्वर सत्य रहेछ। पहिलो कसलाई मौका दिन्छ, बाल देवताका आगमवक्तालाई मौका दिन्छ। अब तिम्रो वेदी तयार भएर आफ्नो देवतालाई बोलाऊ र यो काम गर कि तिम्रो परमेश्वर चाहिँ तिमीले पुकारिरहेको परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भनेर प्रमाणित गर भनेर चाहिँ कसलाई भन्छ, एलिया आगमवक्ता त्यो बालका देवता बालका आगमवक्तालाई भन्छ। उनीहरू दिनभरि कराए, अझै पनि त्यहाँ हामी अगाडि बढ्यो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पुरा के एउटा चाहिँ सुत्न गएको होला, यात्रामा गएको होला, विभिन्न प्रकारले चाहिँ उसले भन्छ, किनभने उसलाई थाहा छ त्यो अभिषेकले उसलाई सबै कुरा क्लियरली देखाएको छ। आमेन।
कसलाई देखाएको छ? एलिया आगमवक्तालाई चाहिँ परम परमेश्वरले उसको सबै कुरा परम परमेश्वरको सत्यता उसलाई प्रकट गरिसकेपछि के हुन्छ? जब हामी सत्यको पक्षमा छ भने हामी छाती फुलाएर चाहिँ हामी भन्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? यो कुरा बुझ्नुपर्छ। त्यो अभिषेकले चाहिँ के गर्यो? गएर सबै कुरा गरेपछि परमेश्वर त्यो ठाउँमा त्यो वेदीमा आएर प्रमाणित गर्यो कि मेरो यहाँ एलिया आगमवक्ताले बोलेको कुरा सुनेपछि यो मेरो इच्छा अनुसार म तपाईँको दास हुँ, तपाईँ सत्य परमेश्वर हुन्छ भने यिनीहरूलाई थाहा होस्, यिनीहरू चाहिँ तपाईँ मात्र परमेश्वर हुनुहुँदो रहेछ भने थाहा होस् भन्ने कुरा चाहिँ एलिया आगमवक्ताले बोलेको कुरा पाउँछ। अनि जब एलिया आगमवक्ताले त्यो गर्यो, बालका 400 आगमवक्तालाई त्यसलाई मारेको छ। कसरी हिम्मत आयो? किन उनीहरू झुटो ठहरेको छ। बुझ्नुभयो कि भएन? यो हेरेपछि चाहिँ फेरि 19 पदतिर हेऱ्यो भने चाहिँ इजिबेल त्यो रानीले चाहिँ एलियालाई सन्देश पठाउँछ। त्यो अभिषेकले भरेको मान्छेलाई चाहिँ रानीले चाहिँ अब 19 पदमा हेऱ्यो भने चाहिँ रानीले चाहिँ के भन्छ? 2 पदमा, 19को 2 पदमा हेऱ्यो भने, यसकारण इजिबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिएँ भने देवताहरूले मलाई त्यसै वा त्योभन्दा बढी व्यवहार गर्नु भनेर चाहिँ इजिबेल रानीले चाहिँ अब एलिया आगमवक्तालाई धम्की दिन्छ। अघि त पुरा बुरु बुरु गरेर सतुला पनि नास्ता गर्यो, 450 जना आगमवक्तालाई मार्यो, परमेश्वरले सत्य हुन्छ प्रमाणित गरेर। त्यसपछि चाहिँ रानीले धम्की दिएपछि त एलिया भागेको कुरा छ है। बुझ्नुहुन्छ? जब तपाईँ र म चाहिँ त्यो अभिषेकलाई चाहिँ तपाईँ मैले मिसयुज गर्छ, त्यो कुरामा रहँदैनौँ, तपाईँ र म त्यहाँ चाहिँ के हुन्छ? तपाईँ र मलाई डर आउँछ, हाम्रो मानिसको सोच विचारले डर आउँछ। तर एलिया आगमवक्ताले 450 जना बालका देवताहरूलाई मार्नु त्यतिखेर किन डर? किन? परमेश्वरको अभिषेकको भित्र थियो। हालेलुया। अनि यो कुरा बुझ्नुपर्छ। फरकपन, मैले तपाईँ अभिषेकभित्र रहँदै गर्दा गर्ने काम र अलौकिक काम र अभिषेक नहुँदै गर्दा भनौँ त्यो अभिषेकभित्र काम गर्न नदिएको, खास भित्र अभिषेकमा काम गर्न नदिँदै गर्दा जीवनमा त्यो कुराहरू हाम्रो जीवनमा भोगिरहेको कुरा हो। बुझ्दै हुनुहुन्छ? जब परम परमेश्वरको आत्मा हुनुहुन्छ नि, के गरौँ के गरौँ, हालेलुया, डाँडामा गएर चिच्याउँ क्या हो, हालेलुया हुन्छ। त्यो अभिषेकले भर्दै गर्दाखेरि तपाईँ मेरो जीवनमा यस्तो खालको उथल पुथल आउन थाल्छ नि, त्यो चाहिँ परमेश्वरले तपाईँलाई मलाई गजगजाइरहेको कि म तिम्रो साथमा छु, म तिम्रो परमेश्वर हुँ भनेर विभिन्न रीतिले तपाईँ मसँग बोलिरहेको हुन्छ। हामीले यो कुरा थाहा हुनुपर्छ प्रियहरू। हालेलुया। त्यसैले चाहिँ हामीले एलिया आगमवक्तालाई हेर्दै गर्दाखेरि यो फनी तालिकामा फनी पनि लाग्छ, अनि त्यसपछि त भागेर पो गएको छ, लुक्न पनि गएको छ हेऱ्यो भने त त्यहाँ। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर चाहिँ तपाईँको मेरो साथ हुनुहुन्छ। हामी परमेश्वरतर्फ भाग्नुपर्छ। हालेलुया। यो कुरा बुझ्नुपर्छ। त्यसैले चाहिँ आज म तपाईँलाई यो कुरा भनाइदिउँ। पहिलो सामुएलको पुस्तक राजा पनि अभिषेक गरेको कुराहरू देखेको छौँ। साउल राजा चाहिँ परमेश्वरले अभिषेक गरेको व्यक्ति भन्दा पनि मानिसको लागि अभिषेक गरिदिएको व्यक्ति भनेर हामी चिन्न सकिन्छ। साउल राजा परमेश्वरबाट विशेष गरी परम परमेश्वर मार सबै इजरायल जातिको राजा चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो नि त। तर के भन्यो इजरायलले, होइन हामीलाई राजा चाहियो, राजा चाहियो भनेपछि चाहिँ गधा खोज्न गएको मान्छे राजा भएको छ। सामुएल या साउल राजा सामुएल आगमवक्ताले चाहिँ अभिषेक गर्न लागेको छ। त्यो 10:1 पदमा हेऱ्यो भने चाहिँ, पहिलो सामुएल 10:1 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ सामुएल आगमवक्ताले साउल राजालाई चाहिँ अभिषेक गरेको कुरा पाउँछौँ। हेर्नुहोस्, सामुएल को हो? हजुर, इजरायलको पहिलो आगमवक्ता को हो तपाईँलाई थाहा छ? सामुएल। हालेलुया, प्रेज गॉड। धेरै बाटो भइसकेको छ सबैजना। सामुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भन्यो, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। आमेन। यो चाहिँ इजरायलको गनगन, इजरायलको डिमान्डमा परमेश्वरले चाहिँ इजरायल जातिको लागि अनि आफ्नो राजा चाहियो भनेर चाहिँ साउल राजालाई अभिषेक गर्नुभएको छ सामुएलद्वारा। यो कुरा हामी बुझ्नुपर्छ। अनि यहाँ डिफ्रेन्स चाहिँ तपाईँलाई बताउन खोजेको चाहिँ के हो भन्दै गर्दा साउल राजा चाहिँ यदि परमेश्वरबाट अभिषेक गरेको भए उसले परमेश्वरको अनाज्ञाकारिता, परमेश्वरको आज्ञा भङ्ग गर्ने थिएन। हामीले बुझ्नुपर्छ, किनभने परम परमेश्वरले त हुन त साउल राजा चाहिँ उहाँको विरुद्धमा उठा भन्न चाहेको होइन, तर आदेश त दिएको हो नि त, प्रेम त गरेको हो नि त, होइन? साउल राजालाई चाहिँ परमेश्वरले प्रेम नगरेको त थिएन, प्रेम गर्यो, नगर भन्ने काम चाहिँ गर्यो, अटेरी गर्यो है, सबै नष्ट गर भन्ने कुरा चाहिँ के गर्यो?
लोभ लागेर चाहिँ परमेश्वरलाई जान, परमेश्वर नष्ट गर भनिसकेको छ, उसले के गर्छ? सबै राम्रो राम्रो छाँगेर त्यो के अलग गरेर राखेको कुरा पाउँछौँ। धेरै कुरामा चुकेको कुरा पाउँछौँ हामीले। त्यसैले हामी यो कुरा बुझ्नुपर्छ। अभिषेक चाहिँ फरक अभिषेक हामी बुझ्नुपर्छ। अनि साउल राजाले जब चाहिँ त्यो कामहरू आज्ञा भङ्ग गरिसकेपछि चाहिँ परमेश्वरले उसलाई त्यागिदिनु भएको कुराहरू पनि हामी पाउँछौँ। पहिलो सामुएलको पुस्तक 19 अध्यायतिर यो कुराहरू पाउँछौँ। तर हामी पहिलो सामुएलको पुस्तक 16:12-13 हेर्नेछौँ। यसकारण यशैले तिनलाई ल्याउनलाई अनि मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। आमेन। अनि सामुएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागेको हुन्छ। हेर्नुहोस्, जुन दिनदेखि परमेश्वरले दाउदलाई अभिषेक अथवा परमेश्वरको अनि भनौँ, के भन्छ सन्देशवाहक सामुएल अगमवक्ताद्वारा दाउदले कसलाई अभिषेक गर भन्यो? राजा दाउदलाई अभिषेक गर भन्यो। अभिषेक गरेपछि यो कुरा फरक पनि कहाँ छ? परमेश्वरको आत्मा कोसँग रह्यो? दाउदसँग रह्यो। आमेन। दाउदलाई जब अभिषेक, म तपाईँलाई अलिकति याद गर्नु, दाउदलाई अब अभिषेक गरेर दाउदसँग को हुनुहुन्छ? परमप्रभु परमेश्वरको आत्मा दाउदसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई याद दिलाउन चाहियो। आमेन। हामी यो कुराहरू फेरि पनि 17 पदको पहिलो सामुएल 17 पदको 32 देखि 47 सम्म अलिकति सरल हेर्नेछौँ। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहो, म गएर त्यस पलिस्तीसँग लड्नेछु। यो समयसम्म इजरायलको लागि चाहिँ राजा को थियो? अझै पनि साउल नै थियो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई मैले कन्फ्युज गराउन खोजेँ होइन कि अलरेडी परमप्रभु परमेश्वरले त अलरेडी त्यागिसकेको कुराहरू चाहिँ बताइसकेको छ सामुएल अगमवक्तालाई, होइन? अब चाहिँ साउलले चाहिँ मेरो आज्ञा पालना नगरेको कारणले गर्दा, राजा त्यो साउलले चाहिँ मैले भनेको कुरा नमानेको कारणले गर्दा अब गएर चाहिँ फलानाको छोरा यिशैको छोरा दाउदलाई चाहिँ के गर भनेको छ? अभिषेक गर भनेको छ। अनि हेर्दै गर्दाखेरि दाउदको अर्को दाजुभाइ चाहिँ हड्डा कट्टा अलरेडी फौज थियो, होइन? एकदम हेन्सम चिरिचट्ट परेको व्यक्ति थियो। तर सामुएलले चाहिँ यो पो हो कि त्यो पो हो कि भनेर सामुएल आफै कन्फ्युज हुन्छ, अगमवक्ता आफै कन्फ्युज हुन्छ। तर जब जब यो कुरा होला भन्दै गर्दा परमेश्वरले होइन भन्छ। अनि परमेश्वरको काम चाहिँ जसलाई परमेश्वरले बोलाउनु त्यो मान्छेलाई मात्रै पाउने कुरा हो, बुझ्दै हुनुहुन्छ? हामी यो कुरा बुझ्यौँ। त्यसैले चाहिँ परमेश्वरको भएको जीवन जियो भने परमेश्वर तपाईँलाई मलाई दिनुहुन्छ, बुझ्नुभयो कि होइन? यो कुरा हामी बुझ्नुपर्छ। जब भन्दा भन्दै अब अरू चाहिँ अब कोही छैन भन्दै गर्दा अन्तिममा भन्छ यो दाउदको बारेमा राजा मैले 12 पढेँ नि त, त्यो बारेमा त्यो दाउदको बारेमा व्याख्या गरेको कुरा पाउँछौँ। अनि जब दाउद आयो, परमेश्वरको आत्माले के भन्छ? सामुएललाई यही हो, अभिषेक गर। हालेलुया, प्रेज the lord. हामीले यो कुरा बुझ्यौँ। अब त्यो राजा त अहिले अभिषेक भइसकेको छ, राजा त्यतिकै राजगद्दी बसेको छैन। अब एक हिसाबले चाहिँ हेऱ्यो भने चाहिँ के गरेको छ? साउल अझै पनि त्यो इजरायलको राजा छ है। किन अब यो आखिर 17:32 पढेको छ नि, त्यहाँ गोलायतले बेइज्जत गरेको गरेको 40 दिनसम्म 40 रातसम्म बेइज्जत गरेको कुरा पाउँछौँ हामी। हामी पढ्दै गयो भने चाहिँ अब गोलायतले पुरा बेइज्जत गरेको कुरा पाउँछौँ। इजरायलीहरूको लागि, इजरायलको त्यो राजा र त्यो सेनाहरूको लागि चाहिँ गोलायत चाहिँ अब ठुलो समस्या भइपठाएको थियो। भनेपछि चाहिँ उनीहरूको अभिषेकले अब काम गर्न छोडिरहेको कुरा पाउँछौँ हामीले। परमेश्वरको इच्छा विपरीत गयो भने अभिषेकले काम गर्न छोड्छ। चाहे तपाईँमा जतिसुकै अभिषेक जन, अभिषेक जन, म यस्तो हो उस्तो हो भन्दै जब तपाईँलाई म परमेश्वरको इच्छा र योजना अनुसार हिँड्दैन भने त्यो अभिषेकले काम गर्न छोड्छ। त्यो अभिषेकले तपाईँलाई छोडेर जान्छ। हेर्नुहोस् मेरो प्रियहरू, हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ। मैले किन तपाईँलाई यो कुरा भन्दैछु। अनि 32 पदमा साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। उल्टो राजा भएर त्यसलाई इन्करेज गर्नुपर्ने ठाउँमा, किनभने उनीहरूको मान्छेको सोच विचारले त्यो असम्भव कुरा थियो है, बुझ्दै हुनुहुन्छ? तर भित्रको परमेश्वरको अभिषेकले चाहिँ हुन्छ, सक्छ, जाऊ भन्दै थियो। हामी यो कुरा डिफ्रेन्स चाहिँ तपाईँलाई बताउन खोजेको हो। हालेलुया।
हालेलुया।
तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। हो, गोलायतको बारेमा भनेको, गोलायतको बारेमा तपाईँले अलिकति मजाले पढ्दै गयो भने, तपाईँले त्यसैले वचनलाई चाहिँ अलिकति मजाले पढ्यो भने तपाईँले बुझ्नुहुनेछ। 34 पदमा, तर दाउदले साउललाई भन्यो, हजुर म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थ्यो। कसलाई? दाउदले चाहिँ त्यो भालु र सिंहहरूको कुरा गर्दैछ, त्यसलाई जब मारेर आएको मान्छे हो। अभिषेकले के गर्छ? अभिषेकले अझ हिम्मतिलो कुरा गर्छ, शक्तिको कुरा गर्न सिकाउँछ। Hallelujah, Praise the Lord. Okay, 26 पदमा मैले सिंह र भालुलाई दुवैलाई मारेको छु, यस बेखातानाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। हेर्नुहोस् है, परमेश्वरको मानिसहरूलाई विरोध गर्दै गर्दा त्यो अभिषेकले उसलाई रोक्न दिएन, चुप लाग्न दिएन। त्यो अभिषेकले भन्छ, गएर जाऊ, म तिम्रो साथमा छु। हालेलुया। आज भलै त्यो गोलायत हाम्रो अगाडि आउँदैन, भौतिक गोलायत हाम्रो जीवनमा आउँदैन होला, तर वास्तविक समस्याको गोलायतहरू हाम्रो जीवनमा आइरहेको छ। बुझ्दै हुनुहुन्छ? समस्याको त्यो गोलायतहरू हाम्रो जीवनमा आइरहेको छ। त्यतिखेर हाम्रो अभिषेकले भन्छ, लड, यससँग तिमी जित्ने छ। हालेलुया। त्यो परमेश्वरले तिमीको अभिषेकले भन्छ, लड, तिमीले जित्ने, किन म तिम्रो साथमा छु। परम परमेश्वरले तपाईँलाई मलाई अभिषेक, परम परमेश्वरको आत्मा चाहिँ तपाईँ र म भित्र छ। हालेलुया। यो कुराको विश्वास तपाईँले मैले गर्नुपर्छ, किनभने परमेश्वरले साँच्चै नै तपाईँलाई मलाई अभिषेक गरेको व्यक्ति हो। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ मेरो प्रियहरू। अनि 37 पदमा सिंह र भालुदेखि बचाउनु हुने अनि परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। दाउदले म कसैको उसमा होइन, म आफ्नो बलमा लड्छु भनेको छैन, परमेश्वरको शक्तिमा, परमेश्वरको अभिषेकमा। हालेलुया। हामीले यो कुराहरू बुझ्न जरुरी छ। ओके, साउलले भन्यो, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होऊन्। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए र आफ्नो झिलम लगाएर उनले काँसको टोप तिनको अनि शिरमा लगाइदियो। त्यसपछि दाउदले आफ्नो तरवार झिलममाथि कसिदिए अनि तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भन्यो, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। किनभने जब जब एउटा हामी कस्तो हुन्छ भन्दै गर्दाखेरि साउल राजाले के लगाउँथ्यो बेला पहिलेको समयमा लडाइँमा त्यो छाती पत्ता भन्छ, तपाईँलाई थाहा छ, त्यो बाइबलमा भनेको थियो सबैकै त्यो लडाइँको लागि सुरक्षाको लागि, ताकि डाइरेक्ट त्यो कुराहरू नलागोस्। अब शत्रुले एट्याक गर्दै गर्दा त्यो सुरक्षाको कुराहरू हुन्थ्यो। त्यो लगाउँदै गर्दा दाउदलाई अनकम्फर्टेबल भयो, दाउदलाई त्यो लगाउने बानी थिएन। अब उसले डाइरेक्ट भन्यो, मलाई यो लगाएर बानी छैन, अब यो लगाउँदैन, यो लगायो भन्यो म जान सक्दैन, म लड्न सक्दैन भनेको अर्थ त्यो अभिषेकलाई पूर्णतामा काम गर्न दिन सक्दैन। बुझ्यो कि नै? जुन कुराहरू चाहिँ उसलाई अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ भने त्यो कुराहरूले चाहिँ त्यो अभिषेकलाई काम गर्न नदिने कुरा उसले बताएको छ। वास्तविक यो कुरा भौतिक कुरा जस्तो लाग्छ, रहस्यको कुरा बोल्दैछ। हालेलुया। यो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। तपाईँ मैले यो कुरा बुझ्यो भने चाहिँ हामीले आजको वचनलाई रिसिभ गर्न सक्छौँ र हाम्रो जीवनमा त्यो कुराहरू अनि भनौँ त्यो आशिषहरू, त्यो अभिषेकहरू बर्सिन थाल्छ। 40 पदमा त्यसपछि तिनले आफ्नो लाठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छानेर ती आफ्नो गोठालोको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो भित्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्नो हतियार बोक्नलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर केटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर अनि मसँग लड्न आउँछस्? त्यसले आफ्नो देवताहरूको नाउँमा दाउदलाई श्राप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खाना दिनेछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आमेन। हामी लड्न जाँदै गर्दा हाम्रो समस्यालाई भन्छ, म परमेश्वरको छोरा हो, परमेश्वरको छोरा। हामी कहिलेकाहीँ अभिषेकलाई नचलाइकन हार्छौँ। बुझ्दै हुन्छ? म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो हामी भन्नुहुन्छ। जिन्दगी नै यस्तै हो, मलाई त परमेश्वर देखेको छैन क्या हो। झन् त्यो अभिषेक झन् उज्यालो भनेर अभिषेकले झन् दबाउनुहोस् न, किन मुखमा के छ बोली, बोलीमा के छ? शक्ति छ। हालेलुया। तपाईँ र मैले यो कुरा बुझ्छौँ भने चाहिँ हामीले त्यो काम गर्नुपर्छ मेरो प्रिय। तर तपाईँ र मैले कतै न कतै गरिरहेको छैनौँ यो कुराहरू। ओके, प्रेज the Lord. हामी आज पढ्नेछौँ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा र जमिनका जनावरलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएका सबैले जानेछन् कि परमप्रभुले न त तरवारले न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। आमेन। किनभने एउटा अभिषेक बोकेको व्यक्तिले जहिले पनि विजयतिर हामीले उभिएको देख्छौँ। हामीले अब त्यो वचनतिर जान चाहेन, प्रेरित 7 अध्यायतिर हेऱ्यो भने चाहिँ स्तिफनासले चाहिँ त्यहाँ विजय प्राप्त गरेको कुरा पाउँछौँ। उसलाई मान्छेले ढुङ्गा हान्दै गर्दा डजन्ट म्याटर है, बुझ्ने? त्यो अभिषेकलाई चाहिँ उसको लागि के खोलिरहेको हुन्छ? स्वर्गको द्वार खोलिरहेको हुन्छ। त्यो अभिषेकमा जीवन जिउन सक्नुपर्छ। हालेलुया। हामी आज त्यो अभिषेक, त्यो माथिको अभिषेकमा नहेरिकन दायाँ बायाँको कुरा हेरेको कारणले गर्दा हाम्रो अभिषेक मिसयुज हुँदैछ, गलत प्रयोग हुँदैछ, गलत जग्गामा प्रयोग हुँदैछ। दायाँ मतलब फलानाले यो भन्छ, ढिस्कानाले यो भन्छ, चर्च जाँदै गर्दा अगुवाले विभिन्न रीतिले भन्छ अनि चित्त दुख्छ। तपाईँको सोच विचार चाहिँ स्वर्गको अभिषेकलाई जब चाहिँ लिन थाल्छ नि, त्यो बोलेको कुरा तपाईँलाई अभिषेकमा बढाएको हुन्छ। आमेन, आमेन, हालेलुया, प्रेज the Lord. प्रभुलाई महिमा भएको होस्। त्यसैले चाहिँ अभिषेकले जहिले पनि मान्छेलाई चाहिँ के गर्छ? शक्तिशाली, शक्तिशाली रूपमा डरबाट विजय दिन्छ। डरको आत्मा हुँदैन, शक्तिको आत्मा, सामर्थ्यको आत्मा, विजयको आत्मातिर तपाईँलाई मलाई अगाडि बढाउँछ। मेरो प्रिय, त्यो चाहिँ मानिसको शक्तिमा होइन, स्वर्गको अभिषेकको शक्तिमा। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले यो कुरा बुझ्यो भने चाहिँ असल हुनेछ। तर आजको समयमा अभिषेकलाई काम गर्न नदिएको कारणले गर्दा, एकअर्कालाई प्रेम गर्न नसकेको कारण चाहिँ अभिषेकलाई काम गर्न नदिएको कारणले गर्दा मण्डलीमा जागृति नआएको चाहिँ अभिषेकलाई काम गर्न नदिएको कारणले गर्दा हो। तपाईँलाई तितै लागे पनि लागोस् प्रियहरू, यो सत्यता यही हो। तपाईँलाई थाहा छ परमेश्वरले तपाईँ मलाई उहाँको नाममा भेला गर्नुभएको छ। हामी एक अर्कालाई देख्दै गर्दा एक अर्कामा यस्तो खालको जोस र अभिषेकमा मेलमिलाप प्रेममा हुनुपर्छ नि। परमेश्वरलाई पुकार्नु पर्दैन, परमेश्वरले सबैको जीवनमा काम गर्न सुरु गर्छ। हालेलुया। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, आज चर्च आउँदै गर्दाखेरि मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरसँग के कुराहरू, उहाँसँग अझ एक्स्ट्रा कुराहरू माग्नलाई आउनुहोस्, परमेश्वरसँग कुरा लिनलाई आउनुहोस्। तपाईँ मैले दिने त मुखको धन्यवाद मात्र हो। परमेश्वर तपाईँ मेरो हृदयमा आइदिएको छ, तपाईँ मेरो धन सम्पत्ति सुन चाँदीमा आइदिएको छैन। परमेश्वर कहाँ आइदिएको छ? तिम्रो धन सम्पत्ति ल्याऊ भनेर। परमेश्वर त त्यो कुराबाट आदर, परमेश्वर दिएको कुरा पनि मलाई आदर कति गर्छौँ। कतिपय समयमा तपाईँ र मैले हरेक कुरा देख्छौँ, सोसियल मिडियातिर पनि हेर्छौँ, छोराछोरीको फरक पनि देखाउँछौँ होइन। छोरीहरूले चाहिँ केयर गर्छ, छोराले चाहिँ त्यति केयर गर्दैन, एक प्रकारको कुरा देखाउँछ नि त। त परमेश्वरले चाहिँ ज्ञानी भएको चाहनुहुन्छ तपाईँ मलाई, बुझ्नुभयो क्या? त्यो अभिषेकमा ज्ञानी भएको चाहनुहुन्छ। हालेलुया, प्रेज the Lord. किनभने अभिषेकलाई सुधाइरहेको छ। तपाईँ र म अभिषेकसँग जोड्न सकेन भने नि, तपाईँ र म वचनले भनेको छ नि, यी जातिले मलाई ओठले मात्र आदर गर्छ, यिनीहरूको हृदय मदेखि टाढो छ। कहाँ कहाँ छ? पारकतिर डुलिरहेको छ कि युरोपतिर डुलिरहेको छ थाहै छैन। अहिलेको समयमा ज्यादा चाहिँ वर्ल्ड कपतिर डुलिरहेको छ। को कति कति के भयो रोएर प्रभुको निम्ति यति रोग भए त कति आयो जमानामा कहाँ पुग्थ्यो, कुन महिमामा पुग्थ्यो होला। बुझ्दै हुनुहुन्छ? तपाईँलाई अभिषेक गरेको त अरू कुरामा रुनलाई होइन, परमेश्वरको सामने आफ्नो जीवनलाई सुधार्न नसकेर रुनुहोस्। रिस उठ्दै गर्दा प्रभुको सामने गएर रुनुहोस्, यो चाहिँ मेरो अभिषेक होइन, मेरो अभिषेक चाहिँ प्रेम हो, शक्ति हो, मेरो भाग चाहिँ परमेश्वर अघि बढ्ने अरूको लागि प्रार्थना गर्ने अभिषेक हो। हालेलुया। यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँहरूले जब जब यो ठाउँमा आएर यो कुरा बुझ्न खोज्दैनौ, यो कुराभित्र रहन खोज्दैनौ नि, 12 वर्षमा के को उसमा ढुङ्ग्रो बनाएको निकाल्दा के हुन्छ भन्ने थियो, त्यो कहावत जस्तै हो। त्यसैले चाहिँ तपाईँ र म मण्डली त आउँछौँ तर स्वर्ग पुग्न सक्दैन। किनभने चाहिँ स्वर्गले भनेको अनुसारको जीवन जिएनौँ भने, त्यो अभिषेकमा उभिएन भने सरी प्रिय, इभन यो बोलिरहेको मान्छेलाई सरी भन्न चाहन्छ, किनभने स्वर्गले भनेको मान्छे हुनुपर्छ। बुझ्दै हुन्छ? यो ठाउँमा को प्रचार गरिरहेको छ, तर त्यो मान्छे प्रचार होइन, स्वर्गको परमेश्वरको वचन प्रचार हुनुपर्छ। स्वर्गको वचन प्रचार काम गर्नुपर्छ। स्वर्गको वचनले यो बोलिरहेको मान्छे चाहिँ माध्यम मात्र हो, त्यो कोही पनि होइन। तर स्वर्गको परमेश्वर चाहिँ हाम्रो असलको गोठालो हुनुहुन्छ। उहाँले त्यो अभिषेक गर्नुभएको व्यक्ति हो तपाईँहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसैले चाहिँ तपाईँ र मैले हृदयमा चाहिँ परमेश्वरको अभिषेकलाई काम गर्न दिनुपर्छ। हालेलुया। मान्छेले भन्दै गर्दा तपाईँ र मलाई फरक नपर्ने खालको, प्रेज the Lord भन्ने खालको, प्रभुलाई धन्यवाद दिन सक्ने खालको हुनुपर्छ। हालेलुया। त्यसै अब हामी अलिकति हेर्नेछौँ नयाँ नियमको अभिषेकको बारेमा। येशू ख्रीष्टलाई कसरी अभिषेक गर्नुभएको छ तपाईँलाई थाहा छ? येशू ख्रीष्टलाई कसरी अभिषेक गर्नुभएको छ? तपाईँको मनमा के लाग्छ एकचोटि भन्नुहोस् यो बारेमा। हामी लुकाको पुस्तक 4:18 पदमा हेर्नेछौँ। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोलाई स्वतन्त्र गर्नको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। अर्को यहाँ परमप्रभुको आत्मा म माथि छ। हेऱ्यो भने प्रभु यीशु चाहिँ कसरी जन्मिनु भयो? पवित्र आत्माको शक्तिद्वारा कन्या मारियाको जीवनमा आइकन, होइन, पवित्र आत्माको अभिषेकद्वारा हामी उहाँ अभिषेक भएको परमेश्वरको डाइरेक्टली परमेश्वरबाट सेलेक्ट गरेको मानिसमा पर्छ येशू ख्रीष्ट चाहिँ, है। अनि के भनेको छ? किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। यो चाहिँ शारीरिक गरिबको कुरा गरेको होइन, आत्मिक गरिब, आत्माको कुरा केही पनि नबुझेको, सत्यताको कुरा केही पनि नबुझेको मान्छेको बारेमा कुरा गरेको, जो चाहिँ तपाईँ र म एक समय थियो। अहिले चाहिँ अलिअलि हो कि हो कि भन्ने खालको कुरा आँखा खोल्दैछ। आमेन। हो कि होइन? आमेन। कि सबै बुझिसक्यो? ए मैले त कतिचोटि डिग्री पास गरिसकेँ, कतिचोटि पढ्ने हो त्यो गीता भनेर बस्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् मेरो प्रियहरू, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन। कैदीहरू पापमा फँसेका कैदीहरू थियो हामीहरू, बुझ्नु कि होइन? हामी पापमा डुबेका कैदीहरू थियौँ, अपराधीहरू थियौँ तपाईँ र म खास हेऱ्यो भने चाहिँ। त्यसलाई छुटकारा दिनुको लागि के गर्नुभयो? उहाँले चाहिँ उहाँलाई अभिषेक गर्नुभयो। त्यो अधिकार कोसँग थियो? येशू ख्रीष्टसँग थियो। येशू ख्रीष्टले त्यो तपाईँ र मलाई दिनुभयो, तपाईँ र म त्यो कुराबाट छुटकारा भएको छौँ। आमेन। र अन्धहरूलाई दृष्टि दिन भनेको चाहिँ हामी मात्रै देख्ने भएर होइन, येशू ख्रीष्टले चाहिँ उहाँले देख्न सक्ने भयो, उहाँले पनि तपाईँ मलाई देख्ने बनाउनु भयो। अब हामीले पनि अरूलाई देख्ने बनाउनु पर्नेछ। भनेपछि चाहिँ संसारमा अझै पनि त्यो पापमा जीवन जिइरहेको मान्छेहरूलाई चाहिँ सुसमाचार सुनाएर, अथवा तपाईँ त्यो सुसमाचार सुनाउन नसकेको, नयाँ मान्छेहरूलाई बचाउन नसके पनि तपाईँ र मेरो दया माया येशू ख्रीष्टमा अलरेडी विश्वास गरेको मान्छेहरू सङ्गति आउँदै गर्दा तपाईँ मेरो दया माया सङ्गति जानुपर्छ भनेर कहिले तपाईँले प्रार्थना गरिदिएको छ? ए आउँदैन, मान्दैन। तपाईँहरू मेरो अभिषेकलै काम गरिदिनु क्या, त्यस्तो खालको क्या। तपाईँहरू मानिसको सोचमा तपाईँ बोल्छौँ, मानिसको सोचमा रहेर तपाईँ रहन्छौँ नि, त्यो कामै गर्दैन, त्यो अभिषेकलाई काम नगर्ने हो, गर्न नदिने कुरा हो। बुझ्नु कि होइन? तपाईँहरूमा जब अभिषेकलाई काम गरिदिन्छ भने ओ हुँदैन भन्ने ठाउँमा यस प्रभु येशूको नाममा म तपाईँलाई आज्ञा गर्छु, येशूको नाममा तपाईँको जीवनमा त्यो बन्द भएको ढोकाहरू खोलेको छ। आमेन। त्यसको आत्माको कुरा खोल्न थाल्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेमद्वारा काम गर्न नदिएको कारणले गर्दा त्यो अभिषेक रोकिरहेको हुन्छ। हेर्नुहोस् त, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गर्नुको निम्ति उहाँले तपाईँलाई मलाई अभिषेक गर्नुभएको छ। ख्रीष्टलाई अभिषेक गरेपछि चाहिँ ख्रीष्टले तपाईँलाई मलाई अभिषेक गर्नुभयो। परमेश्वर पिताले कसलाई अभिषेक गर्नुभयो? प्रभु येशूलाई। किन? संसारको पाप उठाइलानुको लागि, त्यो मूल्य चुकाउनको लागि, त्यो बाटो बनिकन उहाँसँग मेलमिलाप, परमेश्वरसँग मेलमिलाप गर्नुको लागि ख्रीष्ट येशूलाई त्यो बाटो बनाइदिनु भएको छ। आमेन। परमेश्वर एक समय परमेश्वरसँगै थियो त्यहाँ मानिसहरू, तर पाप गरिकन के हो? बिछोड भएको छ। किनभने परमेश्वर पवित्र हुनुहुन्छ। हालेलुया। बुझ्नुहुन्छ? जब त्यो कुराहरू मान्छे चाहिँ पाप गरेर चाहिँ परमेश्वर टाढा भयो, परमेश्वरलाई चाहिँ दुःख लाग्यो, फेरि पनि यिनीहरूलाई फर्काउनुपर्छ, किनभने यिनीहरूलाई मैले नै आफ्नो महिमाको निम्ति सृष्टि गर्नुभएको मानिस हो। यिनीहरूलाई अझै एउटा के गर्यो उहाँले योजना बनायो कि ख्रीष्ट येशूद्वारा चाहिँ तपाईँलाई फेरि पनि उहाँसँग मेलमिलाप गराउनको लागि फेरि त्यो ढोका खोलिदिनु भयो। आमेन। यो कुरा तपाईँलाई मैले किन थाहा हुनुपर्छ भन्दै गर्दा नि, तपाईँ र म रेडिमेड विश्वासी हुनु हुँदैन मेरो प्रियहरू। अहिले संसारमा रेडिमेड अहिले केही चाहियो भने चाहिँ जीपीटी च्याट के के भन्दो रहेछ, मलाई त चलाउनु पनि आउँदैन। त्यो के के तपाईँ के के बारेमा सोध्यो त्यत्तिकै सबै भनिदिन्छ। आर्टिफिसियल भन्छ होइन, एआई आर्टिफिसियल जे कुरा चाहियो त्यो हामी चाहिँ त्यो अनुसारै बगिरहेको छ। त्यो त मान्छेले बनाएको कुरा हो, हामी मान्छेले भनेको कुरामा चलिरहेको छ क्या। स्वर्गले भनेको कुरामा कहिले चल्ने? त्यो स्वर्गको अभिषेकले जब काम गरिदिन्छ नि त्यतिखेर चल्न सुरु गर्छ। आमेन। प्रार्थना छैन, अन्तिममा भेटघाट गर्नु हुँदैन, शक्तिशाली जस्तो भएर कुरा गर्छ, कामै गर्दैन। किनभने त्यो अभिषेक देखाउने अभिषेक, तपाईँको अभिषेकलाई एक्टिभ गराउनको लागि सधैँभरि परमेश्वरको उपस्थितिमा रहनुपर्छ।
तर परमेश्वरले एक्टिभ गर्छ। तपाईँले गर्न दिँदैन भन्दा तपाईँको नजिक भएको मान्छे चाहिँ तपाईँ आएर अङ्कल गर्न थाल्छ। आमेन। त्यो अभिषेकलाई परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा हालिदिनु भएको कुरा छ प्रियहरू।
Hallelujah.
हालेलुया। त्यसैले येशू ख्रीष्टलाई चाहिँ अभिषेक गरेको चाहिँ तपाईँ मेरो जीवनमा त्यो आत्माको कुराहरू खोलिदिनुको लागि, हामी गरिब भएको मान्छेहरूलाई, किनभने पहिलो दोस्रो कोरिन्थीको पुस्तक 8:9 पदतिर होला, हामी धनी हुन सकौँ भने उहाँ गरिब हुनुभएको कुरा छ येशू ख्रीष्ट तपाईँ मेरो खातिर।
Hallelujah.
तपाईँ मैले यो कुराहरू बुझ्नुपर्छ मेरो प्रियहरू। प्रेरितको पुस्तक 10:38 पद कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। हामीले यो कुराहरू बुझ्नुपर्छ कि पर्दैन? किनकि कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभएको छ। आमेन। अनि यो कुरा बुझ्नुपर्छ। त्यसैले चाहिँ तपाईँ मैले पहिलाको मान्छेहरू देख्यो भने चाहिँ परमेश्वरको नाम मात्र अभिषेक बोल्छ हामी, होइन? यहाँ के भन्छ? पवित्र आत्माको शक्तिमा। अहिलेको नयाँ करारको समयमा चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको अभिषेकले काम गर्दै हुनुहुन्छ। तपाईँ मैले यो कुरा बुझ्नुपर्छ है। अनि उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो। येशू ख्रीष्टले चाहिँ नि पाप भनेको के हो थाहा थिएन, उहाँले पाप गरेन। तपाईँलाई थाहा छ उहाँ पाप रहित रूपमा थियो। उहाँको रगतद्वारा मात्र मानिसले पापको क्षमा पाउँथ्यो। आमेन। अनि त्यो कारणले गर्दा आज हामी किन ख्रीष्ट येशूमा विश्वास गरिकन परमेश्वरलाई महिमा दिन्छौँ? किनभने परमेश्वरले त्यसरी नै राखिदिनु भएको छ। येशूमा रहेर मात्रै स्वर्गमा प्रवेश गर्न सक्नुहुन्छ। यो स्वर्गको द्वार चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन।
Amen.
कि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो, परमेश्वरको अभिषेक उहाँको साथमा हुनुहुन्थ्यो। त्यसैले त अनि येशू ख्रीष्टले मिराकली काम गर्नुभएको छ। हामी घटना यूहन्नाको पुस्तकतिर हेऱ्यौँ भने चाहिँ लाजरस मरिसकेपछि चाहिँ उहाँ शुद्ध भयो भन्ने कुरा चाहिँ भन्छ। त्यो अभिषेकले के भन्छ? तपाईँको महिमाको खातिर मलाई थाहा छ तपाईँले गर्नुहुन्छ, तर उनीहरूको खातिर अब यसलाई गुन्जाउनु पर्यो प्रभु, धन्यवाद भन्ने कुरा चाहिँ त्यो अभिषेकबाट मृत्युलाई पनि उठाउँछ। आमेन।
Amen.
अब हामीलाई भौतिक मृत्यु त उठाउन तपाईँको जीवन त्यो विश्वासले उठाउँछ, त्यसमा नो डाउट त्यो अभिषेकले काम गर्छ। तर आत्मिक रूपमा मृत्यु भएको मान्छेलाई त हामीले उठाउने कोसिस त गर्न सक्छ नि, बुझ्नु भएन? तर म तपाईँलाई यो कुरा बोल्दै गर्दाखेरि तपाईँले भौतिक मृत्यु भएको मान्छेलाई उठाउन सक्दैन भनेपछि तपाईँको विश्वास त्यो अभिषेकले काम गर्न दियो भने त्यो सम्भव छ। हालेलुया।
Hallelujah.
लुका 18:27 मा लेख्छ, जो मानिसमा असम्भव त्यो परमेश्वरमा सम्भव। परमेश्वरको अभिषेक चाहिँ अलौकिक हो। आमेन।
Hallelujah.
यो कुरा बुझ्नुपर्छ। त्यसैले तपाईँ मैले यो कुरा बुझेनौँ भने चाहिँ हाम्रो जीवन यस्तै खालको हुन्छ। हालेलुया, आमेन गरेर घर जाने, ताली बजाउने, त्यही हो। तर बुझ्यो भने नि यो मण्डलीमा हामी नेपाली मात्र होइन, यहाँको मान्छेहरू पनि हामीबाट प्रार्थना माग्न आउनेछ, किनभने त्यो अभिषेक हुँदै गर्दा परमेश्वरले काम गर्नुहुन्छ। आमेन।
Hallelujah.
Hallelujah, praise the Lord. प्रभुलाई महिमा भएको होस्। हामी छिटो जानेछौँ। पहिलो यूहन्नाको पुस्तक 2:27 पद, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य र त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहोस्। आमेन। हेर्नुहोस् त, यूहन्नाले के भन्दैछ? तिमीहरूले उहाँबाट पाएको अभिषेक भने ख्रीष्ट येशूबाट, परम परमेश्वरबाट, पवित्र आत्माबाट पाएको अभिषेकलाई के गरिराख, तिमीहरूमा रहिरहन्छ, तर कसैले तिमीहरूलाई सिकाउनु आवश्यक पर्दैन। जब अभिषेकलाई काम गर्न दिन्छ, स्वर्गको अभिषेकलाई हाम्रो जीवनमा काम गर्न दिन्छ नि, हामीलाई आउँदैन, थाहा छैन भनेर कुरा आउँदैन। किनभने स्वर्गको अभिषेकले हामीलाई सिकाउँछ, स्वर्ग परमेश्वरको ज्ञान बुद्धिले तपाईँलाई सिकाउँछ। तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। सबै कुराको विषयमा भनेपछि चाहिँ हरेक कुरा चाहिँ स्वर्गले तपाईँलाई देखाउँछ। तर तपाईँ र म मात्रै त्यो तयारी त्यो अभिषेकमा जिउनु पर्यो। त्यो स्वर्गले काम गर्ने कुरा हो। हालेलुया।
Yes, amen.
अनि त्यो अभिषेक सत्य छ। आमेन। स्वर्गको अभिषेक के छ? सत्य छ, त्यो बनावटी होइन।
Yes.
यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहोस्। त्यो अभिषेकमा रहन सिकाउँछ, त्यो अभिषेकमा उभिन सिकाउँछ, त्यो अभिषेकमा रहेर काम गर्न सिकाउँछ, त्यो अभिषेकमा रहेर आगमन गर्न सिकाउँछ, त्यो अभिषेकमा रहेर वचन प्रचार गर्न सिकाउँछ, त्यो अभिषेकमा रहेर प्रार्थना गर्न सिकाउँछ, त्यो अभिषेकमा रहेर आज्ञा गर्न सिकाउँछ। आमेन।
Yes, amen.
हालेलुया। तपाईँले यो कुरा बुझ्नु जरुरी छ मेरो प्रियहरू। स्वर्गको अभिषेकले तपाईँलाई उथल पुथल पार्छ।
हालेलुया। 12 जनाले यसै उथल पुथल बाह्र यहाँ कतिजना छ? हामीले त झन् संसारै जुरुकै उठाएर हिँड्नु पर्ने। तर आज कता के भइरहेको छ भन्ने कुरा तपाईँलाई मलाई थाहा छ। दोस्रो कोरिन्थी 2 र 1 को 21 पद। तर हामीलाई तिमीहरूसँग ख्रिस्टमा दरिलो पार्न हुने र हामीलाई अभिषेक गराउने परमेश्वर नै हुनुहुन्छ। मानिसलाई हरेक कामको लागि अभिषेक गर्नुहुने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ अथवा ख्रिस्ट येशू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गराउँछ प्रियहरू। हालेलुया। म गाउन सक्छु येशूको अभिषेकले, म नाच्न सक्छु येशूको अभिषेकले, म उभिन सक्छु येशूको अभिषेकले। हालेलुया। तर दाउद राजाको त्यो अभिषेकको नाच चाहिँ नि स्वर्गलाई मन परेको थियो कि, बुझ्नु कि? मान्छेले हेरेको छैन, म त स्वर्गलाई हेर्दैछु त, म त घुम्दैछ पुरा मजाले पुरा हृदय खोलेर नाच्दैछु भनेपछि म तपाईँहरूको लागि नाच्दैन, म स्वर्गको लागि नाच्छु भन्ने व्यक्ति हो। आमेन। त्यसै हामीले अभिषेकलाई बुझ्नुपर्छ। अभिषेकलाई काम गरिदियो भने नि लाजको कुराहरू केही पनि हुँदैन, शक्तिको कुरा हुन्छ। त्यो अभिषेक चाहिँ स्वर्गले चाहेको छ, अभिषेक उभिनुपर्छ। मान्छेले हेर्दैछ त्यो मतलब छैन, मेरो स्वर्ग देख्दैछ। त्यसैले चाहिँ नाच्ने कुरा मात्र होइन, बोल्ने कुरा, जिउने कुरा, हिँड्ने कुरा स्वर्गले दिएको स्वर्गको डरमा हुनुपर्छ, मान्छेको डरमा होइन। हालेलुया। आजको वचनको निष्कर्ष यही हो मेरो प्रियहरू, स्वर्गको अभिषेकलाई सही रीतिले काम गर्न दिउँ, स्वर्गको त्यो अभिषेकलाई थाहा गरौँ र स्वर्गको अभिषेकमा जिउँ, स्वर्गको अभिषेकमा हिँडौँ। आमेन।